मात्र होस्। कति कथाकारले जेलमै बसेर कथा लेख्नु भएको छ, कति लेखकका सङ्केत मात्र होस्। कति कथाकारले जेलमै बसेर कथा लेख्नु भएको छ, कति लेखकभन्दा अगाडि एउटा छोटो अनाउन्समेन्ट। यहाँ आउनुभएकाहरूमध्ये जति पनि जेनजी गरेर आफ्नो निःशुल्क प्रति सुरक्षित गर्नुहोला र अरू पाठकले पनि आज विमोचन छुटसहित रु 440 पर्ने किताब, भोलिबाट किताबको मूल्य रु 440 हुनेछ, बाहिर पनि रु 440 हो। तर।
चैत्र 15 गते जुन बेला अनपेक्षित रूपमा हामी कैयौँ साथीहरू समातियौँ, पक्रियौँ र हामीलाई हिरासतमा राखियो र त्यसपछि जेनजी आन्दोलनको क्रममा जो जति बित्नुभयो उहाँहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र खास गरी जेनजीका भाइ बहिनीहरू जो अघि यहाँ पुस्तक विमोचनको लागि आउनुभयो उहाँहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ राजनीतिक कर्मीहरूले केही कुरा बोले भने यसले मुखले बोलेको मात्रै त हो नि, यसका काम फरक हुन्छन्, कुरा फरक हुन्छन् भनेर यति अविश्वास भइसक्यो राजनीतिक कर्मीप्रति कि भनेको कसैले पनि पत्याउँदैन। तर म छातीमा हात राखेर भन्छु र मैले यो पहिला पनि भन्ने गरेको छु, हेर्नुहोस्, भगवान दाहिने भयो भने यो माटोमा अब म अर्को 25 वर्ष 30 वर्ष बाँचुला, त्यति हो। तर जेनजी पुस्ताका साथीहरूले यो माटोमा अझै पनि 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु छ र उहाँहरूका छोराछोरीको लागि पनि यो भूमि शान्त, सुरक्षित र सुनिश्चित गर्नुपर्नेछ। र जेनजी पुस्ताको लागि यो प्रतिनिधि पुस्ताको रूपमा लिउँ, त्यो पुस्ताको लागि देश बनाउन योगदान गर्न सकियो भने मलाई लाग्छ अन्तिम सास आनन्दले फेर्न सकिनेछ। नत्र नेपालको इतिहासमा समग्रतामा हेर्दा मैले आफ्नो पुस्तालाई सबैभन्दा पापी पुस्ता भन्ने गरेको छु। एक पुस्ताभन्दा सामान्यतया 30 वर्षको अवधिलाई दिने गरिन्छ र हाम्रो पुस्ता यस्तो पुस्ता हो जसले हाम्रा बाउबाजेहरू उनीहरू अशिक्षित थिए होला, रूढिवादी थिए होला, उनीहरू विपन्न थिए होला, तर उनीहरू पतित थिए। र हाम्रो पुस्ता चाहिँ यस्तो पुस्ता हो जसलाई हाम्रा बाजे बराजुको पाप र धर्मको नैतिकताको अवधारणाले पनि बाँध्न सकेन र देशको नियम कानुनले पनि बाँध्न सकेन। र हामी यस्तो पुस्ताका सदस्य हौँ जसले मन्दिर बनाउँदा भ्रष्टाचार गर्छ, जसले शवदाह मेसिन किन्दा भ्रष्टाचार गर्छ। हामी त्यस्तो पुस्ताका सदस्य हौँ र हामीले जेनजी पुस्ताका साथीहरूको लागि यो देश बस्न योग्य बनाउन सकेनौँ भने त्यो पापको भारी बोकेर मर्नुपर्छ। त्यस कारणले आज प्रकाशक साथीहरूसँग पनि र एकजना अनभिज्ञ रहन चाहने, एनोनिमस रहन चाहने एकजना दाताले जेनजीका साथीहरू जति आउनुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क पुस्तक उपलब्ध गराइदिनु भनेको हुनाले उहाँहरूलाई निःशुल्क पुस्तक उपलब्ध गराइयो र तपाईँहरू आएर यसको विमोचन गरिदिनु भयो। म अत्यन्त आभारी छु। अब यहाँ विभिन्न खास गरी राप्रपाको हाम्रो अध्यक्षज्यू अघि त्यहाँ राजेन्द्र रिग्देलज्यू पनि त्यहाँ हुनुहुन्छ, भर्खरै मैले देखेँ। त्यसै गरी राप्रपाका अन्य नेताहरू पनि हुनुहुन्छ, यहाँ डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि देखेको छु, यता धवल शमशेर राणालाई देखेको छु, अरू को को हुनुहुन्छ मैले नाम लिने बिर्सेँ भने माइन्ड नगर्नु होला। यो साहित्यिक कार्यक्रम चाहिँ सामान्यतया यो प्रोटोकल रहित हुन्छ, त्यसो हुनाले यहाँ जहाँ सिट खाली हुन्छ त्यही बस्ने हो, सधैँ त्यसै हुने गर्छ। यो डबलीमा हुनुपर्ने कार्यक्रम आज हामी यहाँ गर्नु पर्यो। त्यसो हुनाले सबैले यसलाई त्यही रूपमा ग्रहण गरिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु र यहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। यो कविताको आज मूलतः यो साहित्यिकै कार्यक्रम हो, तर आजको साहित्य चाहिँ अलिकति राजनीतिसँग पनि जोडिएको छ। किन जोडियो त भन्दाखेरि हामी एकदम अनपेक्षित रूपमा, र मैले त्यो भूमिकामा पनि लेखेको छु, परिबन्धमा परेर हिरासतमा पुग्यौँ। हाम्रो कुनै गल्ती नै थिएन, हामीले देशको कानुन उल्लङ्घन हुने कुनै पनि काम गरेको थिएन, तर हामी हिरासतमा पुग्यौँ। र हिरासतमा पुगेपछि हामीलाई के लागेको थियो भने त्यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, त्यही चैत्र 15 गते नै पक्राउ गर्नुभएको, तर धवल शमशेर राणा र मलाई चाहिँ छुट्टै राखिएको थियो। 2-3 दिनपछि छुट्टै राखिएको थियो। हामी माथि बस्थ्यौँ अनि दिनभरि नै सँगै हुन्थ्यौँ, एउटै कोठामा सुत्थ्यौँ। उहाँ चाहिँ 25 दिनपछि स्वास्थ्यको कारणले उहाँलाई छोडियो, तर म चाहिँ 50 दिन बस्नु पर्ने भयो। र सुरुको समयमा के महसुस भयो भने अब यो केही दिन त हो नि, केही गल्ती छैन, हामीलाई छोडिहाल्छ नि भन्ने भयो। म यो धेरै डिटेलमा चाहिँ जान चाहन्न, किनभने आजको समय म अलिकति कविता वाचनमा लगाउन चाहन्छु। अनि सुरुमा त हामीलाई छोडिहाल्छ नि भन्ने लागेको थियो। अनि अब हिरासतमा बस्दा, जेलमा बस्दा पहिला राजनीतिक कर्मीहरूले आत्मवृत्तान्त लेखेका छन्, उपन्यास लेखेका छन्, डायरी लेखेका छन्। मलाई पनि केही लेखौँ लेखौँ भन्ने महसुस भयो। तर पछि मैले के सोचेँ भने अब हिरासतमा थोरै दिन बस्ने होला, फेरि त्यस्तो घटनाक्रम एकदम रोचक उत्साहजनक ढङ्गबाट बढिराखेको पनि होइन, डायरी के लेख्ने, बरु सकियो भने कविता लेखौँ भनेर सोचेँ। मैले सकियो भने भन्ने शब्दावली किन प्रयोग गरेँ भन्ने चाहिँ मैले मेरो भूमिकामा व्याख्या गरेको छु। किनभने कविता चाहिँ मलाई सामान्यतया मैले त्यो भूमिकामा लेखेको छु, त्यो हाच्छिउँ आएको जस्तो अनायास आउनुपर्छ अनि हावाको झोका बहे जस्तो बहनुपर्छ। एउटै सिटिङमा लेख्ने गर्छु म। यो मेरो दोस्रो कविता सङ्ग्रह हो। पहिला कविता सङ्ग्रह छापिसकेको छ। वास्तवमा दोस्रो कविता सङ्ग्रह तयार थियो र त्यसको एउटा खण्डको रूपमा यसलाई प्रकाशित गर्ने कुरा थियो, तर पछि प्रकाशकले र अरूहरूले चाहिँ होइन यो विशेष परिस्थितिमा लेखिएको र सायद नेपालको हिरासत जेलमा बसेर यसरी उपन्यास लेखियो होला, आत्मवृत्तान्त लेखियो होला, डायरी लेखियो होला, कविता लेखेको र सङ्ग्रह प्रकाशित भएको चाहिँ थाहा छैन। अब थाहा छ भने नेपाली साहित्यको इतिहासका ज्ञाताहरूलाई थाहा होला, छैन। त्यसो हुनाले यसलाई छुट्टै छाप्नु, यो पुस्तकाकारमा राम्रै हुन्छ भनेपछि छाप्ने निर्णय गरियो र मैले त्यहाँ कविताहरू आयो भने लेख्छु भनेर भने, तर मलाई कविता आयो, त्यसको व्याख्या चाहिँ मैले भूमिकामा गरेको छु। कविता आयो र मैले कविता लेख्न थालेँ। अनि रमाइलो कुरा चाहिँ के भने अब हाम्रो धवलजी चाहिँ धेरै जसो समय पहिला भारतमा पढ्नुभएको, अनि उहाँ भाषण पनि नेपालीमा राम्रो गर्नुहुन्छ, नेपालीमा बोल्नु पनि राम्रो हुन्छ होइन, तर साहित्य बुझ्न चाहिँ मैले बढाइचढाइ गराएको छैन जस्तो लाग्छ है। साहित्य बुझ्न चाहिँ उहाँलाई अलिकति गाह्रो हुन्छ होला। अनि कविता म लेख्थेँ, ल सुन्नुहोस् भनेर भने, अनि अब सुन्नै पऱ्यो त्यहाँ होइन, बाध्य भएर सुन्नै पऱ्यो। अनि बिच बिचमा अलिकति प्रतिभात्मक कुरा आयो, अलिकति अप्ठ्यारो शब्द आयो, बुझ्नुभयो भने अरे यार बुझे बुझे पढ्नु न पढ्नु बुझे बुझे पढ्नु न पढ्नु गर्नुहुन्थ्यो, बुझ्नुभयो कि भने चाहिँ थाहा छैन। आज पनि तपाईँलाई फेरि कविता नेपाली खर्रो नेपाली शब्द प्रयोग गर्ने हो भने फेरि घिचाउने हो। अनि त्यसपछि हामी रमाइलोसँग बिताउँथ्यौँ समय, त्यसरी मैले कविता लेख्न थालेँ। तर यो आज अलिकति मिडिया पनि भएको हुनाले तीनवटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। म 50 दिन जेल बस्दाको यो राजनीतिसँग जोडिएको हो, त्यसपछि म कवितामा जान चाहन्छु। सबभन्दा पहिलो कुरा प्रहरीको बारेमा। हामी दुवैलाई एकदमै राम्रो सद्भावपूर्ण सम्मानपूर्ण व्यवहार गरियो, त्यसमा हामी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। धेरै प्रहरी अधिकृतहरूको, प्रहरी जवानहरूको हामीप्रति सद्भाव पनि थियो, त्यसमा पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। तर हिरासतमा बस्ने क्रममा एउटा कुरा प्रष्ट महसुस भयो, जुन हामीले पत्र पत्रिकामा नि पढ्ने गरेकै हो, तर त्यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स के हो भने प्रहरी, महान्यायाधिवक्ताको कार्यालय र अदालत, यो तिनैवटा राजनीतिबाट नराम्रोसँग प्रेरित प्रभावित छ र राजनीतिको छायामा छ। आफ्नो व्यक्तिगत अनुभव हो यो। किन त भन्दा यो किताबको शीर्षकै माथिको आदेश छ भन्ने छ। तपाईँको त्यहाँ त्यति राम्रो व्यवहार हुन्थ्यो, सबै कुरा राम्रो लाग्थ्यो र कहिले हामी कुरा पनि सुन्थ्यौँ, हाम्रो खास गल्ती छैन यताउता भन्ने कुराहरू पनि भइरहेको थियो, त्यसलाई अहिले नछौँ। तर हामीलाई आएर जे भनिएको थियो र 50औं दिनमा बन्दी प्रत्यक्षीकरणमा हामी रिहाई हुने बेलामा सर्वोच्च अदालतले जब विभिन्न निकायबाट किन थुनेको भनेर जवाफ माग्यो, त्यति बेला प्रहरीले दिएको जवाफ र हामीलाई भनिएको कुरामा आकाश जमिनको अन्तर थियो, आकाश जमिनको अन्तर थियो। तपाईँको ठिक छ, कर्तव्य उहाँहरूले निर्वाह गर्नुपर्छ, तर कर्तव्य निर्वाह गर्ने क्रममा विवेक गुमाएको प्रश्न महसुस भयो। कुनै पनि राज्य, कुनै पनि देश आशंका गरिएको व्यक्ति अथवा अपराधी निर्दोष साबित भयो भने खुसी हुनुपर्ने हो, किनभने मेरो देशमा आशंका अपराधीहरू कम छन्, गलत काम गर्नेहरू कम छन् भनेर राज्य खुसी हुनुपर्ने। तर स्पष्ट महसुस के भयो भने एकचोटि आशंका गरेर हिरासतमा राखेपछि खास गरी राजनीतिक मुद्दामा त्यो चाहिँ जसरी पनि प्रमाणित गरेर गलतै हो भनेर प्रमाणित गर्ने प्रयास भएको स्पष्ट महसुस भयो। यो भन्न मलाई कति पनि गाह्रो छैन र त्यो भनेको अपराध हो। महान्यायाधिवक्ताको कार्यालय जसले प्रहरीले गरेको सिफारिसलाई रोक्न सक्थ्यो, प्रमाण पुगेन भनेर रोक्न सक्थ्यो, मेरो व्यक्तिगत हकमा वैशाख 10 गते जिल्ला अदालतमा रविन्द्र मिश्रको हकमा प्रमाण पुगेन कि 3 दिनमा थप प्रमाण ल्याउनु कि रविन्द्र मिश्रलाई छोडिदिनु भनेर लिखित आदेश दिएको छ। तर त्यसपछिको बेन्चले आएर कोरिडोरमा, यो पत्रिकामा पनि छापेको, किनभने म त भित्र थिएँ, थाहा छैन, कोरिडोरमा उहाँले के भन्नुभयो भने मैले गर्न सकिनँ भन्नुभयो। मैले गरिनँ भन्नु र मैले गर्न सकिनँ भन्नुमा अन्तर छ। मैले गरिनँ भनेको मैले गर्नु उपयुक्त देखिनँ भनेको हो, मैले सकिनँ भनेको निरीहता प्रदर्शन गरेको र 3 दिनमा न थप प्रमाण दियो न मलाई छोडियो। के हो यसको कारण? म्याद थप बहसमा गयो, एउटा बेन्चले के भन्छ, हेर्नुहोस् यो तपाईँहरूलाई छानबिनको लागि राख्ने राज्यको अधिकार हो भनेर भन्छ। ल ठिक छ भने पहिलो राज्यको अधिकार भयो, हामी फेरि फर्क्यौँ हिरासतमा। दोस्रोचोटि आउँदा बेन्चले के भन्छ, पहिलो बेन्चले गरेको निर्णयलाई हामीलाई उल्टाउन गाह्रो हुन्छ, यो कति कुरा त छापिएको पनि छ, गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुन्छ भने भेडा बाख्रा जस्तो हामीलाई लगेर त्यो सानो कोठामा 40-45 जना 4 घन्टा 5 घन्टासम्म कोचेर किन राखे? उल्टाउन मिल्दैन भने हाम्रो अधिवक्ताहरूले त्यहाँ बहस किन गर्नु पर्यो? बहसै गर्नु पर्दैन, सिधै थपियो भनेर हामीलाई सही गर्न मात्रै बोलाए भइहाल्यो। के गरेको? तेस्रो म्याद थप बहसमा मैले श्रीमानलाई भने, श्रीमान मलाई छानबिन गर्न जति दिन राख्नुपर्छ राख्नुहोस् भनेर भने। भनेपछि 15 दिन म्याद थपियो एकैचोटि, त्यही हो सबभन्दा लामो चोटि म्याद थपियो। त्यसपछि चौथो, पाँचौँ, छैटौँ बहसमा हामी गयौँ, जहिले पनि त्यो एक रूपता नै छैन। अघिल्लो बहसमा दिएको भनिएको कुरा र पछिको बहसमा भनिएको कुरामा एकरूपता छैन। अन्तिम अन्तिम आएपछि के भनियो भने होइन अब त हेर्नुहोस् 60 दिन पुग्न लाग्यो, त्यसो हुनाले अब तपाईँहरूलाई हेर्नुहोस् अलिकति धैर्य गरिदिनुहोस् भन्नु। त्यो बेलादेखि अनि म पड्किन थालेँ, ए राज्यको अधिकार हुने, म नागरिकको अधिकार नहुने, म 1 घन्टा पनि रहन चाहन्न हिरासतमा भनेर भन्न थालेँ। र त्यसपछि हामी बन्दी प्रत्यक्षीकरणमा गयौँ र बन्दी प्रत्यक्षीकरणमा अझ पनि न्याय मरेको छैन देशमा भन्ने अनुभूति चाहिँ त्यति बेला बल्ल सर्वोच्च अदालतबाट प्राप्त भयो। तर सधैँको डर के थियो भने हामीले पत्र पत्रिकामा पढेको जस्तै यति प्रभावित छ त्यो चाहिँ जे पनि निर्णय हुनसक्छ भन्ने हुन्थ्यो। तर त्यो जुन कन्डिसनमा हामी पुग्यौँ त्यो त न्यायालयमा पुगेपछिको कुरा गर्दैछु म, तर प्रमाण नपुगेको कुरा जुन अघि मैले भने त्यो त महान्यायाधिवक्ता कार्यालयले रोकिदिन सक्थ्यो। कतिजना साथीको मुद्दा अगाडि नै बढाए, हाम्रो चाहिँ प्रमाण पुगेन भन्दा भन्दै अगाडि बढाइयो। के भयो? के भयो? राजनीति प्रभावित हुने तपाईँको महान्यायाधिवक्ता कार्यालय भने ठिक छ सरकारको सल्लाहकार, तर सल्लाहकार हुनुको अर्थ विवेक गुमाउने सल्लाहकार हामीले खोजेको होइन। हामीले विवेक गुमाओस् भन्ने चाहेको होइन, हामीले त सरकारलाई उचित सल्लाह दियोस् भन्ने चाहेको। भनेपछि यो त फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो। हेर्नुहोस्, प्रहरीमा बस्दा म त सबै तहका साथीहरूसँग कुरा गर्थेँ। 24,000 प्रहरी जवानको तलब छ, 4,000 त्यहाँ बसेर खानाको लागि बुझाउनुपर्छ, 20,000ले काठमाडौँमा श्रीमती राखेर दुईटा बच्चा राखेर भाडा लिएर कसरी पाल्ने, कसरी पाल्ने? उहाँहरूले लाउने कालो बुट तपाईँहरूले देख्नु भएको छ, 3 वर्षमा एउटा बुट दिन्छ सरकारले, अनि 15-16 घन्टासम्म त्यो बुट लाउनुपर्छ। त्यो खुट्टाभित्र कस्तो हुन्छ होला? उहाँहरूले लगाउने जुन पोसाक छ त्यो पोसाक मलाई भन्दै हुनुहुन्थ्यो 2 देखि 3 चोटि धोएपछि रङ खुइलिन्छ अनि आफै किन्नुपर्छ भन्दै। यस्तो स्थितिमा तपाईँले चलाउन सक्नुहुन्छ संस्था, देश चलाउन सक्नुहुन्छ? र अहिले व्यापक रूपमा प्रहरीमा राजीनामा दिने क्रम बढेको हामीले पत्र पत्रिकामा पनि पढेका छौँ। त्यहाँ पनि सुनियो, एकजना प्रहरी जवानले बडो भावुक भएर मलाई भन्नुभयो, सर मैले जागिर खाएको 11 वर्ष भयो, गाउँमा सानो घडेरीसम्म पनि मैले किन्न सकेको छैन। अब मैले 11 वर्ष जागिर खाएँ भने मेरा छोराछोरी पढाउन र मैले घर बनाउन पनि सक्दिनँ, छोडेर म सुरक्षा गार्डको रूपमा विदेश जान्छु भनेको राजीनामा स्वीकृत नहुने अवस्था छ भन्दै हुनुहुन्थ्यो। कहिलेसम्म रोक्ने यसरी? त्यस कारणले यहाँ भएका जेनजी भाइ बहिनीहरूलाई पनि मैले भन्न खोजेको के हो भने, हेर्नुहोस्, हामीले जहिले पनि सर्ट टर्म फिक्सिङ मात्रै हेऱ्यौँ, रुखको हाँगा र पातमा भएका किरा मात्रै पऱ्यो मार्यौँ, तर जरामा लागेको किरा मार्ने हाम्रो ध्यानै गएन। र त्यो जरामा लागेको किरा नमारेसम्म यो देश तपाईँहरूको लागि सुनिश्चित हुँदैन। हामी त मैले भनिहालेँ सबभन्दा पापी पुस्ताको सदस्य हुँ म, र त्यो पाप बोकेर मर्नुपर्छ मैले यदि यो रूपान्तरणमा योगदान गर्न सकिनँ भने। र हामी त के यी यसै गरी किताब लेखिया छ, टेलिभिजनमा गएको छ, भाषण दिएको छ, उता अन्तर्वार्ता दिएको छ, कहाँ कहाँ गएको छ, भाषण दिएको छ, ए सब हिरो जसरी हिँड्या छ। जिन्दगी बर्बाद हुने त जेनजीको हो र त्योभन्दा मुनिको पुस्ता हो। त्यस हुनाले सोच्नु होला। मैले राजनीतिक रूपमा यति मात्रै कुरा गरेँ। यहाँ हाम्रो 83 84 वर्षको 84 वर्षको पशुपति शमशेर राणाज्यू हाम्रो पार्टीको एकदम सिनियर नेता, उहाँ पनि आइपुग्नु भयो। तपाईँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। अरू साथीहरू सबैलाई मैले आभार प्रकट गरि नै हालेँ। अब म यो राजनीतिको कुरा मैले यतिमै बिसाएँ, तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिले राजनीति जसरी अगाडि बढिराखेको छ, that is just the continuation of the status quo with a very tragic interlude. अर्थात् एकदम दुखद मध्यान्तर सहित यथास्थितिको निरन्तरता मात्रै हो। केही अनुहारहरू बदलिएला, तर यसबाट जुन रूपान्तरण हामीले खोजेको हो त्यो रूपान्तरण सम्भव हुनेवाला छैन। अब मैले लेखेका कविताहरू, जेलमा बस्दा लेखेका कविताहरू मध्ये मैले केही कविताहरू यहाँ लिएर आएको छु। म अलिकति पानी खान्छु है। मैले जेलमा बस्दा राजनीतिक कविताहरू लेखेको छु, त्यसपछि आध्यात्मिक कविताहरू लेखेको छु, त्यसपछि तपाईँको जेलकै अनुभूतिमा त्यहाँ हिरासतमा बस्दाको अनुभूतिका कविताहरू लेखेको छु, अनि एउटा बिन्दुमा रोमान्टिक कविताहरू पनि लेखेको छु अघि, त्यसको बारेमा अहिले म अलिकति बताउँला। अनि अरू केही विविध कविताहरू लेखेको छु। अब मैले कविताहरू यहाँ केही छानेर लिएर आएको छु, म पढ्छु भनेर। कविता हामी भन्ने गर्थ्यौँ चिया खुवाई खुवाई सुनाउनुपर्छ भने जस्तै धवलजीलाई जस्तै जबरजस्ती अलिक कोची कोची सुनाउनुपर्छ अघि, अरूलाई पनि नत्र कविता त्यति चासोको विषय होइन, तर पनि मैले अलिकति राम्रोसँग पढेँ भने कसो तपाईँहरूलाई शान्त पारेर नसुनाउला भन्ने लागेको छ। पढ्दाखेरि बिचमा मन पऱ्यो भने वा वा चाहिँ भन्नु होला, वा वा तपाईँहरूलाई लागेको रहन्छ भनेदेखि बाहिर गएर साथीको कानमा मलाई त्यो वा वा त लागेको थिएन, यसो इन्करेज गर्नुको लागि भनिदिया भन्नु होला है। अनि त्यसमध्येका केही कविताहरू म वाचन गर्छु। कविता वाचन गर्ने क्रममा फोन चाहिँ तपाईँहरूले साइलेन्समा राखिदिनु भयो भने म अत्यन्तै आभारी हुन्छु, नत्र भएदेखि त्यो पढ्दा पढ्दै म कत्रो भावनाका साथ भएको हुन्छु, टुर्र आवाज आउला, फेरि बर्बाद होला होइन। त्यसो हुनाले सबभन्दा पहिला म अलिकति राजनीतिसँग रिलेटेड कविता पढ्छु र मेरो पहिलो कविता त्यहाँ बसेपछिको पहिलो कविता छ र यो कविता पढ्ने क्रममा चाहिँ छेउछाउमा यसो कुरा गरिदिनु भएन भने मैले वाचनको पनि स्वाद लिन पाउने थिएँ है। अब यहाँ मैले ठ्याक्क मिलाएर पल्टाउन यहाँ यस्तो गर्न मिल्छ भनेको, अब तपाईँहरूले लिएर आएर माइक राखिदिनु भयो, मैले के गर्ने हो? माइक मिलाएर राख्ने कि कविता मिलाएर पढ्ने मैले? अब यो यसो गर्दा हुन्छ, यहाँ छोपिन्छ अलिकति, केही फरक पर्दैन। ल मैले सुरु गर्छु। यो चाहिँ तपाईँको गएको 2-3 दिनसम्म त हामी यत्तिकै अलमलै भइहाल्यो। अनि त्यसपछि मैले चैत्र 18 गते लेखेको कविता हो यो। म राज्य विरुद्धको कसुर भएँ, राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले सेतो सिंहदरबारको रङ कालो देखेँ, मैले सेतो सिंहदरबारको रङ कालो देखेँ, छेउमै न्यायको गजुर ढलेको देखेँ, बालुवाटारको कोठा चोटामा रगतको टाटै टाटा देखेँ, चुच्चे नक्साको नाक नुहेको देखेँ, नाकहीनहरूको नाकमा अमूल्य हिराको फुली देखेँ, राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। खै वाला। मैले सिराहा सप्तरीमा जिउँदो हाड छाला कक्रिएको देखेँ, मैले सिराहा सप्तरीमा जिउँदो हाड छाला कक्रिएको देखेँ, कालीकोट जाजरकोटमा कङ्कालले फेरेको सास देखेँ, अरबपतिको निधारमा नेताले लगाइदिएको टीका देखेँ, गरिबको कट्टुमा राज्यले पारिदिएको पुवाल देखेँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले पहाडगञ्जमा पहाड चिच्याएको देखेँ, मैले पहाडगञ्जमा पहाड चिच्याएको देखेँ, सोम बजारमा रित्तो खल्ती रोएको देखेँ, खाडीको बालुवामा नेपालको नक्सा देखेँ, युरोप अमेरिकामा लाली गुराँस फुलेको देखेँ, राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले धर्ममा धमिरै धमिरा लागेको देखेँ, मैले धर्ममा धमिरै धमिरा लागेको देखेँ, समाजमा सर्वत्र विष पोखिएको देखेँ, विद्यालयमा साँडे पसेको देखेँ, विश्वविद्यालयमा बुवासो बसेको देखेँ, मैले अग्रगमनमा निष्पट अन्धकार देखेँ, भविष्यको धरातल चिरा चिरा चर्किएको देखेँ, त्यही चिरामा भावी पुस्ता अड्किएको देखेँ, फुत्किएकाहरू अतालिएर भागेको देखेँ, राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ।
चैत 24 गते।
मैले नैतिक सङ्कट देखेँ, मैले ज्ञानको सङ्कट देखेँ, मैले अस्तित्वको सङ्कट देखेँ, विचारभन्दा माथि देश देखेँ, नवीन समझदारीको निकास देखेँ। म बोलेँ, म कराएँ, म चिच्याएँ, म हिँडेँ, म ढलेँ, म उठेँ, म उफ्रिएँ, राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ।
यसमा हेर्नुहोस्, मैले चैत 24लाई चैत 18मै लेखेँ, कविता लेखेँ।
ए हो त,
सेतो सिंहदरबारलाई कालो देखेँ भनेपछि त
त्यही नै भयो। अब यो चाहिँ पुस्तक तपाईँले भनेको ठिक हो, यो चाहिँ पुस्तकको शीर्षक यही कविताबाट लिएको माथिको आदेश छ।
त्यही भएर म हिरासतमा परेँ भनेर लेख्नुपर्छ।
एकछिन है त, माथिको आदेश छ जुन मेरो कविता सङ्ग्रहको शीर्षक पनि हो। हामीलाई किन लिएर आएको माथिको आदेश छ, हामीलाई किन लिएर आएको माथिको आदेश छ, कहाँ राख्नुहुन्छ हजुर? आदेश पर्खिनुपर्छ। अनि कहिले छोड्नुहुन्छ त्यो पनि माथि नै भर पर्छ। सबै माथिले गर्ने भए तपाईँको काम के छ? हामी बाचालका गोटी हौँ हजुर, त्यो पनि माथिले चाल्नुपर्छ।
दरबारको शिरमाथि माथि छ। मनमा नै सोचे सिंहदरबारको शिरमाथि माथि छ, न्यायालयको गजुरमाथि माथि छ, संसदको रोस्ट्रममाथि माथि छ, यत्र तत्र सर्वत्र माथि छ, देशको संविधान माथि समेत माथि छ। तल त केवल निरीह दुर्गन्ध छ। देशको संविधान माथि समेत माथि छ, तल त केवल निरीह दुर्गन्ध छ। बाध्यताको शिकार छ, कसैको इमान बिकेको छ, कसैको आँसु सुकेको छ, धनीको धनमा नेताको गन्ध छ, कुचिएको कचौरामा गरिबको अन्न छ। तल के छैन सिङ्गो देश छ, तल के छैन सिङ्गो देश छ। दुःख यति हो कि सिङ्गो देश माथि पनि माथि छ। धन्यवाद। यो चाहिँ छोटो कविता छ। यो हाम्रो धर्मगुरु पुष्कर खतिवडा आउनु भएको छ कि छैन, उहाँको नाम परेको छ यो कवितामा। अघि हामी सँगै थियौँ। राज्य र नागरिक छोटो छ। उसले घुँडामुनि हान्नुपर्ने गोली, उसले घुँडामुनि हान्नुपर्ने गोली छातीमै हान्यो, उसलाई कानुन लाग्दैन किनभने ऊ राज्य हो। उसले घुँडामुनि हान्नुपर्ने गोली छातीमै हान्यो, उसलाई कानुन लाग्दैन किनभने ऊ राज्य हो। साथीको छातीमै गोली लागेको देखेर आक्रोशित पुष्करले ढुङ्गा हान्यो, उसलाई कानुन लाग्छ किनभने ऊ नागरिक हो। अब म राजनीतिक कविता अर्को एउटा पढ्छु। यो चाहिँ मेरा मित्र डाक्टर जुगल भुर्तेल, उहाँले हिजो वाचन गरेर सामाजिक सञ्जालमा पनि राख्नुभएछ। उहाँ आफ्नै असाध्यै मिठो त्यो कविताको चेत भएको र रुसी कवितालाई नेपालीमा कुनै चाहिँ अनुवाद गर्नुभएको छ, कुनै चाहिँ त्यो कविताबाट प्रेरित भएर त्यसलाई अलिकति बटार बुटुर पार्नु भएको छ। जुगलजी यहाँ हुनुहुन्छ भने जुगलजी गइसक्नु भयो, उहाँले हिजो राख्नु भएको थियो, म यो पढ्छु। म आस्थाको बन्दी, तिमी भ्रमको बन्दी। म बन्दी हुँदा खुसी हुनेहरू हो, म बन्दी हुँदा खुसी हुनेहरू हो, तिमीलाई के थाहा, म बन्दी गृहमा निर्बन्ध छु, तिमी निर्बन्ध आकाश मुनि बन्द छौ। म बन्दी हुँदा खुसी हुनेहरू हो, तिमीहरूलाई के थाहा, म बन्दी गृहमा निर्बन्ध छु, तिमी निर्बन्ध आकाश मुनि बन्द छौ। म विपन्नलाई चुसेर बनाएको महलमा बसेर बन्दी भएको होइन, म विपन्नलाई चुसेर बनाएको महलमा बसेर बन्दी भएको होइन, म जनताको नाममा खाएको शपथमा खिया परेर बन्दी भएको होइन, म विदेशीले हानेको चप्पलको चड्कन सही बसेर बन्दी भएको होइन, म वरिपरिका सबैलाई लुटेको सुनको जग लाएर बन्दी भएको होइन, म बहुमूल्य इमानलाई दुर्गन्धी ढलमा बगाएर बन्दी भएको होइन, म ती फुटेको भाग्य र दुखेको देह लिएर देहात र दूर दराजमा बाँच्ने, म ती फुटेको भाग्य र दुखेको देह लिएर देहात र दूर दराजमा बाँच्ने, बाँच्नकै लागि आफैलाई बेच्ने नेपालीका लागि बन्दी बनेको छु। तिनको मान र शिरको शान जोगाउन बन्दी बनेको छु। मैले निन्द्रा लाग्दा सिरानी पाएँ, तिनले पाएनन्। मैले निन्द्रा लाग्दा सिरानी पाएँ, तिनले पाएनन्। मैले बिरामी हुँदा औषधि पाएँ, तिनले पाएनन्। मैले शीतलहरमा सिरक पाएँ, तिनले पाएनन्। मैले भोक लाग्दा भोजन पाएँ, तिनले पाएनन्। भन्दा म बन्दी बनेको छु। देश हाम्रो मात्र वीरता होइन, सिद्राको व्यापार होइन भन्दा म बन्दी बनेको छु भन्नेले जेसुकै भनुन्, सच्चाइको शक्तिमा मैले निर्बन्ध अनुभूत गरेको छु। अब तिम्रो कुरा गरौँ, अब तिम्रो कुरा गरौँ। तिमी निर्बन्ध आकाश मुनि बन्द छौ, तिमी अलिकति आन्द्राको जालोको बन्दी छौ, तिमी अलिकति अस्पतालको टालोको बन्दी छौ, तिमी अलिकति छाना अलिकति नानाको बन्दी छौ, तिमी अलिकति ब्याङ्क ब्यालेन्सको बन्दी छौ।
अलिकति सन्तानको सुखको बन्दी छौ, अलिकति बुवा आमाको दुःखको बन्दी छौ, अलिकति बुढेसकालको चिन्ताको बन्दी छौ, अलिकति चलन चल्तीको भाष्यको बन्दी छौ, अलिकति आफ्नै विचारको बन्दी छौ। फरक यही छ, फरक यही छ। म बन्दी गृहमा आदर्श आस्थाको बन्दी छु, तिमी निर्बन्ध आकाश मुनि भ्रमै भ्रमको बन्दी छौ। धन्यवाद।
रविन्द्र मिश्रले बन्दीगृहमा चाहिँ कविता लेख्छ भनेर फेरि लगेर थुन्दा मिश्र राजदूतै भएर पनि भन्नु।
अरू मेरा केही आशा निराशाका कविता छन्, केही आध्यात्मिक कविता छन्, केही रोमान्टिक कविता छन्। रोमान्टिक कविता अलिक पछि सुनौँ होइन। यहाँ भर्खरको जेनजी साथीहरू नै हुनुहुन्छ, उहाँहरूलाई अलिक बढी रोचक हुन्छ यो चाहिँ। हुन त हामीलाई पनि के कम हुन्थ्यो र हामी नभन्थे मात्रै हो। कविताको शीर्षक भनेको छैन मैले, हेत्तेरिका। यो आशा निराशाको यो जेलमा बस्दा कस्तो भयो भने तपाईँको यो आत्मविश्वास त एकदमै पूर्ण थियो होइन, त्यसमा शङ्कै भएन। तर बेला बेलामा चाहिँ बडो निराशाको त्यो घडी आउँथ्यो। जस्तो 42औं दिनमा लिएर आएर आपराधिक उपद्रवको पुर्जी थमाइदियो। हेर्नुहोस्, त्यो आपराधिक उपद्रव गरे त अर्को पहिलो एक हप्तामै देखिहाल्थ्यो होला नि। अनि भएको के रहेछ त भने त्यहाँ त हामी 35-40 जना बन्दी थियौँ, माथि लाँदै रविन्द्र मिश्र र धवल शमशेरको नाम पोल, त्यो नाम पोल्यो भने चाहिँ तिमीहरूलाई हुने सजाय कम हुन्छ, त्यो नाम पोलेनौ भने चाहिँ तिमीहरूले पनि बढी सजाय पाउँछ भनेर जबरजस्ती नाम पोलाइदिने। नाम पोलाइदिएपछि त अनि आपराधिक उपद्रवको जाहेरी पऱ्यो भनेर लिएर आएर तपाईँको फेरि पत्र दिने। हेर्नुहोस् है, कमन, यो त हामी पऱ्यौँ, हामी त अझ अलिकति देखेको बुझेको जानेको नागरिक भयौँ। तपाईँ विचार गर्नुहोस्, नेपालको जेलमा कति निर्दोष मान्छेले चिसो छिडीमा जिन्दगी बिताइरह होला, विचार गर्नुहोस् त, कति कति होला। अनि त्यो विवेकमा लाई पोल्नुपर्छ कि पर्दैन? ती प्रहरी, ती महान्यायाधिवक्ताका कार्यालयका वकिलहरू, ती न्यायालयमा काम गर्ने न्यायाधीशहरूको घरमा बाउ आमा दाजुभाइ छोरा छोरी छन् कि छैनन्? निर्दोष मान्छेलाई जेल पठाएर राति गएर कसरी सुत्ने होला? कुन मन लिएर सुत्ने होला? तर त्यहाँ निराशाका घडीहरू पनि आउँथे। अनि मैले चाहिँ निराशाको घडी आउँदाखेरि निराशाकै कविता लेखेँ, लेख्नु नपर्ने भन्ने के छ र होइन? तर तपाईँको आत्मविश्वासले भरिँदाखेरि चाहिँ आत्मविश्वासकै कविता लेखेँ। यो चाहिँ आशा र विश्वासको कविता हो। मलाई थुनेर देश बन्छ भने बनाऊ भन्ने शीर्षक हो। शीर्षक मलाई थुनेर देश बन्छ भने। पछाडि बसेर कुरा नगरिदिनुहोस् है प्लिज। मलाई थुनेर देश बन्छ भने तिमी मलाई के गर्छौ? तिमी मलाई के गर्छौ गर, जे गर्छौ गर। तिमी मलाई के गर्छौ गर, जे गर्छौ गर। रोक्छौ, थुन्छौ कि ठोक्छौ? मलाई रोकेर थुनेर ठोकेर देश बन्छ भने बनाइदेखाऊ, अरू जस्तै मलाई पनि शहीद बनाऊ, तर देश चाहिँ पक्का बनाऊ। तिमी मलाई के गर्छौ गर, जे गर्छौ गर, रोक्छौ थुन्छौ कि ठोक्छौ? मलाई रोकेर थुनेर ठोकेर देश बन्छ भने बनाइदेखाऊ, अरू जस्तै मलाई पनि शहीद बनाऊ, तर देश चाहिँ पक्का बनाऊ। त्यो फुट्न लागेको हिमताललाई के गर्छौ? त्यो फुट्न लागेको हिमताललाई के गर्छौ? त्यो गडगडाउँदै उर्लिएको कर्णालीलाई के भन्छौ? त्यो महिषासुर झैँ मच्चिएको कोशीलाई केले रोक्छौ? त्यो गर्जिएर चिच्याएको गण्डकीलाई कसरी थुन्छौ? एक दिन त ती विस्फोट हुन्छन् हुन्छन्, कहिलेसम्म अनदेखा गरिबस्छौ?
र विस्फोट भयो भयो, र विस्फोट भयो भयो। प्रश्न सही र गलतको होइन, प्रश्न सही र गलतको होइन, प्रश्न सत्य र असत्यको होइन, प्रश्न तथ्य र कथ्यको होइन, प्रश्न देशको अस्मिता र अस्तित्वको हो, प्रश्न देशको नागरिक र नवपुस्ताको हो, प्रश्न त्यो हाड छाला सुकेको कान्छीको हो, प्रश्न त्यो दाउरा नबल्ने भान्जीको हो, प्रश्न तातो बालुवामा निसासिएको छोराको हो, प्रश्न घाँसको भारीले कुप्रिएकी आमाको हो। जब देश दुख्छ भुइँ मान्छे त बोल्छ बोल्छ, जब देश दुख्छ भुइँ मान्छे त बोल्छ बोल्छ, जब भुइँ मान्छे बोल्छ न कसैले रोक्न सक्छ, न कसैले थुन्न सक्छ, न कसैले ठोक्न सक्छ। त्यो एक न एक दिन विस्फोट हुन्छ हुन्छ। अनि भन त्यति बेला तिमी मलाई के गर्छौ? रोक्छौ, थुन्छौ कि ठोक्छौ? उत्तर सबै मसँग खोजेर देश बन्छ भने बनाइदेखाऊ, अरू जस्तै मलाई पनि शहीद बनाऊ, तर देश चाहिँ पक्का बनाऊ। यो कविताको शीर्षक भ्रमको सुन्दर जालो। हेरौँला कहिलेसम्म थाम्न सक्ला चिरा परेको बाँधले यो ज्वार भाटा। हेरौँला कहिलेसम्म थाम्न सक्ला चिरा परेको बाँधले यो ज्वार भाटा। हेरौँला कहिलेसम्म थेग्न सक्ला धमिरा लागेको खम्बाले त्यो आँधीको धक्का। म उठिसके, हिँडिसके, जागिसके, मेरो मुटु अग्निको ज्वाला हो, मेरो मस्तिष्क विवेकी काँडा हो, मेरो हत्केला ब्रह्मको अस्त्र हो, मेरो पाइताला बघिनीको वेग हो। हेरौँला कहिलेसम्म अडिएर बस्ला सर्किएका बाँधहरू, हेरौँला कहिलेसम्म ठडिएर बस्ला खोक्रिएका खम्बाहरू। छिया छिया पारेर मेरो सपना, मेरो विपनामा परेड खेल्ने तिमी को हौ? छिया छिया पारेर मेरो सपना, मेरो विपनामा परेड खेल्ने तिमी को हौ? धुजा धुजा पारेर मेरो स्वाभिमान, मलाई बाध्य बेइमान बनाउने तिमी को हौ? मेरो कर्म खाने तिमी को हौ? मेरो धर्म खाने तिमी को हौ? मेरो भेष खाने तिमी को हौ? मेरो देश खाने तिमी को हौ? हेरौँला कहिलेसम्म छोपेर राख्छौ कुकृत्यका पुलिन्दाहरू, हेरौँला कहिलेसम्म ढाकेर राख्छौ दुर्गन्धका बथ्यानहरू। शान्त जमिन थरथरायो भने के हुन्छ, के तिमीले कहिले सोचेका छौ? शान्त जमिन थरथरायो भने के हुन्छ, के तिमीले कहिले सोचेका छौ? शान्त सागर बरबरायो भने के हुन्छ, के तिमीले कहिले देखेका छौ? उम्लिएको रगतको आवेग सौम्य हुँदैन, उम्लिएको रगतको आवेग सौम्य हुँदैन, भत्किएको समयको संवेग शान्त हुँदैन। आऊ अर्को भूकम्प आउनु अगावै सम्झौता गरौँ, भ्रमको सुन्दर जालोमा कसैको भविष्य गरौँ। धन्यवाद। यो कविता जति नै सुन्छु भने पनि कतिलाई अलिक गाह्रो हुन थाल्यो होला, त्यसो हुनाले म धेरै पनि पढ्दिनँ है, अलि अलि घटाउँछु है। यो चाहिँ एउटा सुनाउँ जस्तो लाग्यो। त्यो के हो भने जेलमा हेर्नुहोस्, यस्ता विपन्न विपन्न नेपालीहरू पनि देखिए जसको आँखामा कुनै तेज छैन, जसको अनुहारले केही बोलेको छैन, ती कसरी त्यहाँ परे सायद तिनलाई पनि थाहा छैन। ती कोही सुकुम्बासी बस्तीका होलान्, कोही कोही नभएका छन् जसलाई कोही भेट्न आउँदैन। अनि मलाई के लाग्यो भने उनीहरू जेलमा बस्दा के सोच्दा होलान् भन्ने लागेर मैले यो कविता लेखेँ। सरकार मलाई जेलमै बस्न देऊ। जेल यस्तो हुन्छ भन्ने थाहा पाएको भए म धेरै पहिले जेल पर्ने थिएँ, हर रात शान्तिले सुत्ने थिएँ, हर दिन खुसीले बाँच्ने थिएँ। सरकार बिन्ती छ, मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। जेलमा मैले पानी नचुहिने ओत पाएँ, जेलमा मैले पानी नचुहिने ओत पाएँ। ज्ञानेन्द्रजी सुन्नुहोस् यो कविता, अनि जानु होला, पढ्नु त्यहाँ। ए अब मेरो फ्लो नै बिग्रियो, तपाईँले मेरो फ्लो बिगारिदिनु भयो, फेरि सुन्नुहोस् सुरुदेखि। सरकार मलाई जेलमै बस्न देऊ। जेल यस्तो हुन्छ भन्ने थाहा पाएको भए म धेरै पहिल्यै जेल पर्ने थिएँ। हर रात शान्तिले सुत्ने थिएँ, हर दिन खुसीले बाँच्ने थिएँ। सरकार बिन्ती छ मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। जेलमा मैले पानी नछुइने ओत पाएँ, पातली किन नहोस् एकसरो ओछ्यान पाएँ, सरकारी तरकारी दाल र भात पाएँ, बिरामी पर्दा औषधि दिने दिदी र दाई पाएँ, कोठाभरि बह र वेदना पोख्ने साथी पाएँ। जीवनमा कहिल्यै नहाँसेको मान्छे म कस्तो मजाले हाँस्न पाएँ। सरकार बिन्ती छ मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। अब मलाई खोला बढेर बिछौना डुबाउला भन्ने कुनै चिन्ता छैन। श्रम शून्य दिन कुनै नास्ता पसलमा कुकुर झैँ ढुकेर दयाको भिख माग्नु पर्ला भन्ने कुनै चिन्ता छैन। बिरामी पर्दा भोको आन्द्राको पीडामा छटपटाउनु पर्ला भन्ने कुनै चिन्ता छैन। खोला छेउछेउ एक्लै आँसु पुस्दै भौतारिनु पर्ला भन्ने कुनै चिन्ता छैन। सरकार बिन्ती छ मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। हिजो मात्र जेलकै टेलिभिजनमा एकजना विद्वान भन्दै थिए, हिजै मात्र जेलकै टेलिभिजनमा एकजना विद्वान भन्दै थिए, जसको कोही हुँदैन उसको राज्य हुन्छ, दिन दुखीका लागि राज्य बरसातको छाता हुन्छ। जसको कोही हुँदैन उसको राज्य हुन्छ, दिन दुखीका लागि राज्य बरसातको छाता हुन्छ। जेल परेपछि जीवनमा पहिलो पटक राज्य पाएको छु, पहिलो पटक जीवनमा छाता ओढेको छु, म औधी खुसी छु। सरकार बिन्ती गर्छु मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ, जेलमै बस्न देऊ। अब आध्यात्मिक यहाँ हिमालयन जावाको गगन प्रधानजी आउनु भएको छ कि छैन? छैन जस्तो छ, नत्र यहाँ हिमालयन जावाको कविता उहाँलाई डेडिकेट गरेर सुनाइदिउँ भनेको भइहाल्यो, ठिकै छ। अब आध्यात्मिक र रोमान्टिक दुईटा सेक्सन मात्रै बाँकी छ, नातिनु होला, नातिनु होला, सिद्धिँदैछ, सिद्धिन्छ। नेताले गरेको भाषण चाहिँ तपाईँहरू हाई हाई गरेर एक घन्टा सुन्ने, कविता चाहिँ नसुन्ने, त्यो त भएन नि, होइन? त्यसो हुनाले आध्यात्मिक पहिला सुनाऊ अनि रोमान्टिक चाहिँ लास्टमा सुनाउला, कसो? एकछिन फेरि अलिकति हल्ला नगरौँ है त। आज मैले दुईजना साथीहरूको नाम दिनुपर्ने धेरै हुनुहुन्छ, हेर्नुहोस्, जस्तो मलाई मेरो लागि स्वयंसेवीका रूपमा वकालत गरिदिनु भएका वकिलहरू हुनुहुन्छ, होइन? गोविन्द बन्दीजी त यहीँ अगाडि देखेको छु, अरू को हुनुहुन्छ? राजु बस्नेतजी यहीँ अगाडि हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ होला। फेरि म यो नाम लिँदै गएपछि छुट्छ के, त्यसै हुनाले म हतपति त्यो नाम लिन चाहन्न, होइन? धेरै साथीहरू हुनुहुन्छ। तर यो कविता सङ्ग्रहको सिलसिलामा चाहिँ मेरो पहिलो कविता सङ्ग्रह छापिएपछि दुईजना कविसँग म असाध्यै नजिक भएँ। एकजना डाक्टर नवराज लम्साल, उहाँ चाहिँ मदन पुरस्कार विजेता, महाकाव्य लेख्नु भएको छ कैयौँ मदन पुरस्कार विजेता, र अर्को नवराज पराजुली, तपाईँहरू सबैले सुन्नुभयो होला, उहाँ पद्मश्री पुरस्कार विजेता। उहाँहरूले मलाई कवितामा असाध्यै नै राम्रो फिडब्याक दिनुहुन्छ। राम्रो फिडब्याक दिनुको अर्थ नराम्रो भयो भने राम्रो छ भन्ने होइन, यो त चित्तै बुझेन भन्नु पनि भन्नुहुन्छ, यो यस्तो भयो भन्नुहुन्छ, सुझाउनुहुन्छ। र उहाँहरूले त्यो कविताको पुस्तकको पछाडि स्वस्फूर्त टिप्पणी पनि लेखिदिनु भएको छ। तर आज एकजना दुबईमा हुनुहुन्छ, एकजना ताप्लेजुङमा हुनुहुन्छ, त्यो दुवैजना आउनु पाउनु भएन। त्यो दुवैजना आउनु नपाएपछि नवराज पराजुलीले चाहिँ उहाँको तर्फबाट मलाई हक गरिदिनु भनेर हाम्रो सृजनाजीलाई भनिदिनु भएछ। मैले त्यो हक हिजै पाइसकेँ, त्यस हुनाले तपाईँलाई धन्यवाद। त्यो हक चाहिँ नवराजजी कहाँ नै पुग्यो होला हगि। अनि उहाँहरू दुवै आउनु पाउनु भएन। उहाँहरूप्रति म असाध्यै नै आभारी छु। उहाँहरूलाई मैले रातको 12 बजे डिस्टर्ब गरेको छु, कहिले दिनको 11 बजे डिस्टर्ब गरेको छु। जति बेला मन लाग्यो अब आफूलाई कहाँ कहाँ, कहिले मोटर चलाइरहेको बेला कविता आउँछ, कहिले भात खाने बेला कविता आउँछ, कविता लेखिसकेपछि उहाँहरूलाई पठाउनुपर्छ। अनि त्यस्तो त्यस्तो गरेर गर्नुभएको छ। उहाँहरू आज आउनु पाउनु भएन। त्यसमध्ये हाम्रो नवराज पराजुलीलाई पनि र नवराज लम्साललाई पनि यो आध्यात्मिक कविता चाहिँ अलिकति मन परेको कविता हो। म यो पढेर सुनाउँछु। एउटा कविता चाहिँ मैले सुनाउनै पर्छ, अहिले बिर्सेँ भने तपाईँले भन्नु होला है, मलाई सम्झाउनु होला। त्यो चाहिँ मौका ढुकेर बसेको मित्र भन्ने कविता छ, त्यो चाहिँ मैले सुनाउनै पर्छ। आध्यात्मिक कविता यो अब मैले त्यही भित्र बस्दाखेरि विभिन्न किसिमका अनुभूतिहरू भइरहेको थिए, त्यही सिलसिलामा लेखेको। म ओम भित्रको ओम हुँ, म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। मबाट जन्मिएको तिमी हौ, तिमी धरती हौ या सागर, तिमी जङ्गल हौ या जानवर, तिमी मुसाचर हौ या मनुष्य, तिमी तिमी होइन। तिमी जङ्गल हौ या जानवर, तिमी मुसाचर हौ या मनुष्य, तिमी तिमी होइनौ, म हौ। मेरो खर्बौं खर्ब कणको एक कण हौ, म त मै हुँ भन्ने एक भ्रम हो। म ओम भित्रको ओम हुँ, शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। तिम्रो पालक मेरै एक स्वरूप हो, तिम्रो पालक मेरै एक स्वरूप हो, तिम्रो आराधना मेरै एक आवाज हो। तिमीले खाने अन्न होस् या तिमीले पिउने पानी, मेरै अनेक रूप हो। तिम्रो दुःख तिम्रो हुँदै होइन, तिम्रो सुख तिम्रो हुँदै होइन। तिमी किन रुन्छौ, अट्टहास गर्छौ? तिम्रो रोदन नि मै हुँ, तिम्रो हाँसो नि मै हुँ, तिम्रो पुनर्जन्मको अवतार नि मै हुँ। तिमी जेलाई आत्मा भन्छौ त्यो पनि मै हुँ। म ओम भित्रको ओम हुँ, शून्यबाट भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। तिमी झरेर जान्छौ या थलिएर जान्छौ, तिमी बगेर जान्छौ या चढेर जान्छौ, तिमी दीर्घायुको कामना गर या अल्पायुमै चोला अन्त गर, त्यो तिमी होइनौ, म मरेको हुँ। तिमी होइन, म लास बनेको हुँ। उडेको तिम्रो आत्मा अरू होइन, केवल म हुँ। म ओम भित्रको ओम हुँ, म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। धन्यवाद।
भएको छ। सँगै राखेपका सदस्य, जुन राष्ट्रिय खेलकुद परिषद रहेको छ उहाँको
र उहाँहरू चाहिँ 12 तारिक भनौँ एक हप्ता पहिलासम्म चाहिँ सबै आइसकेको छ। यहाँ चाहिँ इन्स्टल गर्न बाँकी हो, त्यो चाहिँ सबै गरेर यो चाहिँ फ्लडलाइट गर्ने भन्ने हिसाबले गर्दा हामी प्रतिबद्धता दिएका छौँ त्यहाँनिर।
यो एकदमै राम्रो हुन्छ। चाहिँ हामीले जसरी पनि यसलाई सफल बनाउनुपर्छ, जसरी चाहिँ क्रिकेटले एउटा।
यो चाहिँ अहिले हामीले जुन किर्तिपुरको गेटबाट यहाँ छिर्यो नि, यो बाटो चाहिँ यो हो। अनि अहिले हामीले बनाउँदाखेरिको अवस्थामा यो बनायो, यति यो ह्याचिङ भएको यति बनायो, अब बाँकीको चाहिँ यो सबै बनाउने बाँकी छ। यो जग्गाको लिज अब यो के अरे वैशाखमा सकिँदैछ। ती कुराहरू चाहिँ भएर हामी कति सक्दो छिटो बिडिङमा जाने सेकेन्ड फेजको लागि त्यो तयारी हामी सुरु गरिसकेका छौँ। त्यो हुन्छ। अहिलेलाई चाहिँ जस लाइटिङको पार्टमा।
भइसक्यो।
हजुर, हाम्रो श्रम स्वीकृतिको लागि चाहिँ अब सबै खेलाडीहरूको विवरण हामीले लिइसकेका छौँ। अब लास्ट इयर पनि अब सदस्यजी पनि हुनुहुन्छ। लास्ट इयर राष्ट्रिय खेलकुद परिषदले पनि भनौँ न डेडिकेटेड डेस्क जुन राखेपले गर्दै 3जना कर्मचारी उहाँले नियुक्ति गरिदिनु भएको थियो। योपालि पनि उहाँले यो अस्ति नै घोषणा गरिसकेको हुँदाखेरि चाहिँ अब टिम्सहरूले त्यो फरेन प्लेयर्सहरू फाइनल गरिसक्यो, हामी डकुमेन्टेसन कलेक्ट गरिसकेका छौँ। त्यो हुनासाथ राखेपको त्यो डेडिकेटेड डेस्कमा गएर चाहिँ त्यो दिइसकेपछि त्यसलाई अनि हाम्रो श्रम मन्त्रालय लगेर हाम्रो डिजी सर लगाइसकेपछि लास्ट इयर पनि धेरै नै उहाँले सहयोग गरिदिनु भएको थियो।
पाउनुपर्ने
लालबुराको उकालो।
क्रिकेट स्टेडियममा अबको करिब
तल सिधा।
उता राखेपछि उता पनि आखिर लगभग एउटै नै हो। अहिले हामीले गरेको चाहिँ के हो भन्दाखेरि उहाँहरूले यो बनाइसकेपछिको यसको बाहिरपट्टि चाहिँ पुरै ग्राउन्डलाई होइन सेक्युरिटीको हिसाबले फेन्सिङ गरेका छौँ। अनि त्यसपछि हरेक ठाउँको
त्यसलाई हामी यो ग्राउन्डको विषयमा अपडेट लिएर
एन्ट्रेन्स र एक्जिटको त्यही ठाउँबाट गराउने खालको मेकानिजम हामी जस्तो हामी बिचमा जुन बार गरेका छौँ नि, हामी खालि दुईवटा जोनलाई चाहिँ जोन 1, जोन 2, जोन 2 2को हाफ गरेका छौँ। त्यसपछि जुन जोन त्यही हिसाबले उहाँहरू फेरि त्यही जोनमा आउनुहुन्छ। त्यसरी काम गर्छ।
पहिला एउटा बाटो मात्र, यो बाटो मात्र भयो। अहिले अर्को बाटो रिजर्भमा अलिअलि एक्सटेन्ड गरेर जानु पर्ने। त्यो बेलाले रिजर्भमा एउटा फिक्स गरेको बित्तिकै भएको छ। हामी 24 छैन। त्यसमा चाहिँ हामी पत्रकार त्यसमा चाहिँ मिलाएको छैन। क्यापिटल डिसिसन गरिसकेको छ मास्टर प्लान।
बल्ल आकाश खुल्दै आएको छ, उल्का आफै झर्दैछ, तारा चम्किँदैछ। मलाई लाग्थ्यो मलाई अनिष्ट परेको बेला ऊ निष्ठाको ढाल बनेर आउनेछ। मलाई लाग्थ्यो मलाई अनिष्ट परेको बेला ऊ निष्ठाको ढाल बनेर आउनेछ। मलाई लाग्थ्यो मलाई सङ्कटाले गाँजेको बेला ऊ मङ्गला बनेर आउनेछ। को रहेछन् नक्कली, को रहेछन् सक्कली, अहिले छर्लङ्ग खुलेको छ। मित्रताको मठमा रोपेको तुलसी हेर्दा हेर्दै सिस्नो भएको छ। धन्यवाद। अब कतिवटा कविता सुन्ने स्पेस छ, अलिकति कोचाकोच हुन थाल्यो कि रोमान्टिक सुनौ हो। ल, रोमान्टिक पनि कतिवटा सुन्ने भन्नुभयो। यो रोमान्टिक कविता चाहिँ जेनजी र त्यो जेनजी भन्दा अलि बढी उमेर भएका साथीहरूमा समर्पित भनेर गनौँ है। त्यसको अर्थ हामीमा त्यो घटेको छ भने चाहिँ होइन नि, फेरि त्यसरी नबुझिदिनु होला। मलाई कस्तो लाग्यो भने मैले त्यहाँ जम्मै आध्यात्मिक कविता, जेलको अनुभूति अनि राजनीतिक कविता मात्रै लेखेको छु। अनि म चाहिँ रोमान्टिक कविता मन पराउने मान्छे होइन। किट्स पढियो, वर्ड्सवर्थ पढियो, शेली पढियो, पाब्लो नेरुदा पढियो, रुमी पढियो, सारा टेसाडेल पढियो, रोमान्टिक कविहरू धेरै पढियो र म रोमान्टिक कविता पहिला पनि लेख्ने मन पराउने मान्छे। रोमान्टिक कविता त लेखेकै रहन्छ, अनि लेख्नु पर्यो भनेर बसेँ र आयो है। पहिलो कविताको शीर्षक सायद मातिलो माया यस्तै हुन्छ। मातिलो चाहिँ यो मैले नै बनाएको शब्द हो। त्यो मात चढेको अर्थमा पनि, मातिएको पातिएको अर्थमा पनि, सबै अर्थमा सायद मातिलो माया यस्तै हुन्छ। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। पशुपतिज्यू एकदम ध्यान दिएर सुनिराख्नु भएको छ। उहाँ पनि कविता लेख्नुहुन्छ। उहाँको अङ्ग्रेजीमा लेखेका कविताहरू चाहिँ घरमै छन्, प्रकाशित गर्नुभएको छैन। मैले गल्ती भनेको छैन। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। मैले आलिङ्गनमा तिमीलाई बेरेको बेला मेरो हात स्थिर र तिम्रो चाहिँ अस्थिर हुन्छ।
म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। मैले आलिङ्गनमा तिमीलाई घेरेको बेला मेरो हात स्थिर र तिम्रो चाहिँ अस्थिर हुन्छ। मेरो अनुहारमा लाली चढेको बेला मेरो अङ्ग प्रत्यङ्ग लजाएको र तिम्रो चाहिँ फक्रिएको हुन्छ। मेरो अनुहारमा लाली चढेको बेला मेरो अङ्ग प्रत्यङ्ग लजाएको र तिम्रो चाहिँ फक्रिएको हुन्छ। सायद माथिल्लो माया यस्तै हुन्छ। मैले गहिरो सास लिँदा मेरो धड्कन रोकिएको र तिम्रो चाहिँ बढेको हुन्छ। मैले गहिरो सास लिँदा मेरो धड्कन रोकिएको र तिम्रो चाहिँ बढेको हुन्छ। म बेहोसीमा सलबलाएको बेला मेरो शरीर अचल र तिम्रो चाहिँ चञ्चल हुन्छ। गर्मीले गलित भएर म सुक्कै निदाएको बेला मेरो आँखा खुला र तिम्रो चाहिँ बन्द हुन्छ। खोइ यो मायाले अझ के खोज्दैछ? सायद माथिल्लो माया यस्तै हुन्छ। भन न प्रिय, के तिमीलाई पनि त्यस्तै हुन्छ? माथिल्लो माया सायद यस्तै हुन्छ। अब कतिवटा दुईटा पढौँ? दुईटा भए ठिक हुन्छ।
जाने बेलामा एउटा हिमालयन जावा पनि
हिमालयन जावाको पढ्यो भने त्यो अगाडि पढ्नुपर्छ। यहाँ मैले थाहा पाइसकेँ कि कविता यहाँ अलि लामो समय भएपछि बिस्तार बिस्तारमा अबुझ हुन्छ है कि, त्यस हुनाले ठिक्क ठिक्क पढ्नुपर्छ। तिम्रो श्रृङ्गारको साधन हुन पाए म सम्भ्रान्त श्रृङ्गारको साधन भएर, म सम्भ्रान्त श्रृङ्गारको साधन भएर तिम्रो श्रृङ्गार टेबलमा सजिन पाए, सुन्दर गहनाको सेट भएर तिम्रो गहना बाकसमा लुक्न पाए, कामातीत भित्री वस्त्र बनेर तिम्रो दराजका गुणमा गुजुल्टिन पाए, कलात्मक बाहिरी वस्त्र बनेर तिम्रो वस्त्रालयमा फैलिन पाए, म कति भाग्यशाली हुन्थेँ होला, तिमी कति सुन्दर हुन्थ्यौ होला। म तिम्रो श्रृङ्गारको साधन हुन पाए हर दिन तिमीले मलाई आफ्नो ओठदेखि आँखासम्म, गलादेखि गालासम्म सुस्त सुस्त ओहोर दोहोर ओहोर दोहोर स्पर्श गर्ने थियो। म तिम्रो श्रृङ्गारको साधन हुन पाए हर दिन तिमीले मलाई आफ्नो ओठदेखि आँखासम्म, गलादेखि गालासम्म सुस्त सुस्त ओहोर दोहोर ओहोर दोहोर स्पर्श गर्ने थियो। तिम्रो सुन्दर गहनाको सेट हुन पाए हर दिन तिमीले मलाई आफ्नो कानको लोतीदेखि छातीको बान्कीसम्म सजाई सजाई मुस्काई मुस्काई वरण गर्ने थियो। म तिम्रो कामातीत भित्री वस्त्र हुन पाए हर दिन तिमीले मलाई आफ्नो सुकोमल शरीरका अङ्ग अङ्गमा लजाई लजाई डराई डराई सपक्कै सप्किने थियो। तिम्रो कलात्मक बाहिरी वस्त्र हुन पाए हर दिन तिमीले मलाई आफ्नो लयात्मक शरीरको भन्ज्याङ अनि चौतारीमा उचाइ अनि गहिराई मिलाई मिलाई लसक्कै पहिरिने थियो। अनि हामी खै के भनौँ, अनि हामी खोइ के भनौँ, रारामा कावा खाने रजहाँसका जोडी हुने थियौँ। निर्मल पानीमा नील गगनको छायामा निशब्द नजरबन्द प्रेमा लिप्त हुने थियौँ। हामी कति भाग्यशाली हुने थियौँ। धन्यवाद। अब अन्तिम एउटा प्रेम कविता है, अनि त्यसपछि म सिद्धाउँछु। अलि बढी त सुन्नु पऱ्यो नि अब यतिका दुःख गरेर आइसकेपछि होइन, बिचमा नबोलिदिनुहोस् है। सकिएको उपादेयता। यो प्रेम कविता सुन्ने ठाउँमा चाहिँ मेरो श्रीमती पनि कतै छिन् भन्ने मलाई लागिरहेछ।
हुनुहुन्छ, हामी उहाँलाई हेर्दै सुनिरहेको छौँ।
कुनामा बसेकी रहेछन् है, यसले कसलाई लेख्यो भनेर भन्ठानिरहेछन् कि मनमा न के थाहा। मेरो श्रीमतीप्रति त मैले आभार प्रकट गर्नै पर्छ। हेर्नुहोस्, उहाँ जहिले पनि ऊ चाहिँ नेपथ्यमा बस्न चाहने मान्छे हगि, निर्वाचनमा चुनाव लड्दा समेत एक दिनभन्दा बढी प्रचारमा ऊ जाँदै नजाने, साथीहरूले अनुरोध गरेर ऊ सोसियल मिडियामा नै एक्टिभ छैन, पछाडि बस्ने मान्छे एकैचोटि आइपर्दाखेरि कहिलेकाहीँ डन्डी पारी उसले रुँदाखेरि त अब त्यो मन कटक्कै हुन्थ्यो, अब के गर्ने कि अब त्यस्तो स्थिति कति भयो। सकिएको उपादेयता धेरै भयो उनी मलाई भेट्न आएकी छैनन्, धेरै भयो उनी मलाई भेट्न आएकी छैनन्, सायद उनले मेरो उपादेयता देखिरहेकी छैनन्। धेरै भयो उनले मलाई भेट्न आएकी छैनन्, सायद उनले मेरो उपादेयता देखिरहेकी छैनन्। उनी शिवपुरीको जङ्गलतिर कतै घुम्न गएकी होलिन्, मसँगै जसरी कसैको काखमा पल्टिरहेकी होलिन्। उनी शिवपुरीको जङ्गलतिर कतै घुम्न गएकी होलिन्, मसँगै जसरी कसैको काखमा पल्टिरहेकी होलिन्। मेरो बन्द परिबन्धको सीमा देखेर उनी विमुख भएकी हुनुपर्छ, मेरो मन्द स्पर्शको अन्त्य बुझेर उनले बाटो बदलेकी हुनुपर्छ। मलाई थाहा छ यो वैश्विक युगमा प्रेममा, मलाई थाहा छ यो वैश्विक युगको प्रेममा सीताको अग्नि परीक्षा खोजेर हुँदैन। मलाई थाहा छ यो वैश्विक युगको प्रेममा सीताको अग्नि परीक्षा खोजेर हुँदैन। मलाई थाहा छ यो विनिमय युगको प्रेममा शाहजहाँको तपस्या रोजेर पाइँदैन। रोजेर पाइने भए म अहिले खुला आकाश रोज्ने थिएँ, खोजेर पाइने भए म अहिले उनकै काख खोज्ने थिएँ। धेरै भयो उनी मलाई भेट्न आएकी छैनन्, सायद उनले मेरो उपादेयता देखिरहेकी छैनन्। बल्ल छाती खोलेर वाह वाह गर्नुभयो, अघि त के गर्नुभयो के गर्नुभयो थाहा छैन, बल्ल बल्ल छाती खोलेर वाह वाह गर्नुभयो। एनिवे, तपाईँ अहिले नउठिहाल्नुहोस् है, एकैछिन। यहाँ सृजनाजी हुनुहुन्छ, उहाँ एकदमै राम्रो लेखिका हो, अहिले आफ्नो उपन्यासमा काम गरिराख्नु भएको छ। उहाँले आरम्भको कार्यक्रम यसरी उहाँले यहाँ उद्घोषण गरिदिनु भयो, उहाँप्रति पनि आभारी छु। यत्रो साथीहरू खराब मौसमका बावजुद तपाईँहरू आइदिनु भयो। यो कार्यक्रम डबलीमा गर्न पाएको भए त्यसको माहौल मलाई असाध्यै साहित्यिक लाग्छ र सामान्यतया त्यही नै हुने हो सबै कार्यक्रम, तर आज पानीको कारणले यहाँ गर्नु पर्यो। तपाईँहरूप्रति म सबैप्रति एकदमै आभारी छु। अघि मैले सुरुमा भनेको जस्तै हेर्नुहोस्, यो संसारमा, यो जिन्दगीमा कविता, उपन्यास, कथा, साहित्य अथवा अन्य विविध काम कतिले गरे गरेर मरे, तर रूपान्तरण चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो रूपान्तरण भयो भने मात्रै यो कविताको नि स्वाद आउँछ, आजसम्म गरेको पेसाको नि स्वाद आउँछ, आजसम्म गरेका अन्य कर्मको पनि स्वाद आउँछ। त्यो रूपान्तरण भएन भने यो अपूर्ण विद्रोहको भोलि फैलिएको ज्वालामा हामी सबै फस्न सक्छौँ। फेरि यो पूर्ण भएको छैन। यसलाई पूर्णता दिनको लागि धेरै अगाडिदेखि हामीले भन्दै आएको हो। अब यहाँ राजाले नि गल्ती गरे, राजनीतिक दलले नि गल्ती गरे, जनताले नि गल्ती गरे, त्यो गल्तीको आलोचना गरेर बसेर काम छैन। एकचोटि नेसनल रिकन्सिलिएसनको बाटोमा, नवीन समझदारीको बाटोमा गएर सबै शक्तिहरूलाई एक ठाउँमा ल्यायौँ भने मात्रै भू राजनीतिक रूपमा र आन्तरिक परिवेशका रूपमा अत्यन्तै संवेदनशील बन्दै गएको र कसैले सम्हाल्न नसक्ने स्थिति हुन पुगेको यो देशलाई हामी सम्हाल्न सक्छौँ। तपाईँहरूले महसुस गर्नुभयो होला, राष्ट्रिय सङ्कट पर्दा राष्ट्रपतिलाई राष्ट्रिय टेलिभिजनमा आएर सम्बोधन गर्ने साहस भएन, राष्ट्रको अभिभावकत्व सेनाको सेनापतिले लिइदिनु पर्यो। अर्कोचोटि सङ्कट यो देशमा फेरि पनि आउँछ, फरक किसिमको सङ्कट, यस्तै किसिमको नआउला, फरक किसिमको सङ्कट फेरि पनि आउँछ। के हरेक सङ्कट आउँदाखेरि हामीले सेनापतिले आएर देशको अभिभावकत्व लिइदियोस् भन्ने चाहेको हो? होइन भने अब सरकारी कर्मचारी कसैको, कोही साम्यवादी होला, कोही गणतन्त्रवादी होला, कुनै कोही केवादी होला, तर सरकारमा जागिर खाएपछि राष्ट्रिय हित उसको लागि सर्वोपरि हुन्छ।
परराष्ट्रमा कोही अधिकृत गयो भने राष्ट्रिय हित उसको लागि सर्वोपरि हुन्छ। अनि हामी राजनीति गर्नेको लागि चाहिँ विचार गौँ र राष्ट्रिय हित सर्वोपरि हुन नपर्ने। त्यसै हुनाले राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी गरौँ। त्यसपछि संसारमा हेर्नुहोस्, ठुल्ठुला नोबेल पुरस्कारदेखि लिएर ठुल्ठुला पुरस्कार सबै विकसित देशका नागरिकले मात्रै किन पाउँछन्? किनभने विकास भनेको एकदम समान रूपमा अगाडि बढेको हुन्छ। विकसित देशको प्रविधि, साहित्य, कला, सङ्गीत, अर्थतन्त्र, समाज सबै एउटै तहमा अगाडि बढेको हुन्छ अनि विकसित हुन्छ। जबसम्म देश विकसित हुँदैन त्यति बेलासम्म साहित्य, कला, सङ्गीत पनि त्यही स्तरको रहन्छ। त्यसै भएर त हो नि पश्चिमाहरूले त्यहाँ सब पक्षपात गरेर नोबेल पुरस्कार सबै उनीहरूलाई दिने गरेको होइन। किनभने विकसित देशको साहित्य, कला, सङ्गीत, समाज हर पक्ष त्यही तहमा विकसित हुन्छ। त्यसको हुनाले यो देशको रूपान्तरण सबैभन्दा प्रधान कुरा हो। त्यो भयो भने स्वाद आउँछ, त्यो भएन भने अब मर्ने बेलामा मेरो त घाँटीमा सास पनि अड्किन्छ जस्तो लाग्छ। त्यसै हुनाले त्यो सास नअड्कोस् भन्नको लागि अहिले प्रयासरत छौँ। हामी सबै मिलेर यो देशको भविष्य कोर्न सकौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
सबै बुक देखाउनु। न्यानो महसुस होस्। अब म अलि धेरै बोलिरहेको छु जस्तो लागिरहेछ। अब कविता सुनाउने पालो, सुन्ने पालो, तर कविता सुनाउन म थोरै आफ्नो बारेमा केही भन्न चाहन्छु। हस्, मैले हजुरको बारेमा राम्रै कुरा भन्न लागेको थिएँ, नजानु भएको भए नि हुन्थ्यो।